फेरि स्वागत छ मेरो यो अर्को नयाँ भ्लगमा। आज हामी चाहिँ यहाँ अल्खोरको अल्खोर पार्क आएको छौँ। तपाईँहरू देख्नुहुन्छ अगाडि अल्खोर पार्क एरिया। तपाईँहरू यहाँबाट गेटबाट जानु लागेको छ। यो चाहिँ अल्खोरको उतै अल्खोर पर्छ। यहाँ देख्नुहुन्छ तपाईँहरू, म अगाडि देखाउँदैछु। पार्कको अगाडिपट्टिको एरिया हो।
बोला।
हामी चाहिँ अहिले यो पछाडिको देख्नुहुन्छ गेटबाट इन्ट्री भइसकेको छौँ। यहाँ टिकट चाहिँ लाग्दो रहेछ 30 रुपियाँ, तर सुरुमै अनलाइन टिकट काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्यास चाहिँ चल्दैन रहेछ, सुरुमै अनलाइन बुक गरेर मात्रै आउनुपर्ने रहेछ। तर हाम्रो यहाँ बाहिर एउटा दाइ थियो, यसो अनलाइन उसले मिलाइदिइहालेर भित्र छिर्यो। डाइरेक्ट क्यास दिँदा चाहिँ चल्दैन रहेछ, जस अगाडि नै बुक गर्नुपर्ने रहेछ। तर तपाईँहरू आउनु भने भेटिन्छ दलेहरू, यसो अनलाइन बुक गरेर छिराइदिनेहरू। यो तपाईँको मेन गेट भइहाल्यो, यो गेटबाट इन्ट्री गर्नुहुन्छ। गेटबाट इन्ट्री भइसकेपछि सुरुमै यो फुल ग्रिन हरियाली क्या कस्तै दामी छ।
यो नेपालको धन चाहिँ प्रकारको धन भइसक्यो यहाँ।
यो ब्रिजमा चढ्ने हो, जुम जुम चढ्ने।
बाबु।
यो हाम्रो इन्ट्री गेट भयो।
हाई।
कति बेसी छ?
नेपालको।
हामी चाहिँ यहाँ दुईजना छौँ दाजुभाइ। यो पछाडिको यो ब्रिजमाथि जान लाग्छौँ है त। अल्खोर पार्क होइन, अल्खोर फ्यामिली पार्क भनेको अल्खोर पार्क हो। ए रहेछ नि है। यता हेर्नु त। ए त्यहाँ पान्डा पनि छ भनेको होइन कतातिर? जानुपर्छ पान्डा हुने
त्यतै हो तल्लोबाट।
होला।
ए टाइगर होइन, लायनको चाहिँ पर्फर्मेन्स चाहिँ बबाल छ।
ल उठाउने कोसिस गरौँ भने अब आफूलाई माथि यहाँ धरतीबाट उठाउँछ भन्ने डर हुन्छ होइन।
बोलाउनु त तपाईँले बोलाउनु त ट्राई गरेँ क्या, बोलाउनु त बोलाइदियो क्या हाम्रो दाइले होइन,
बोलाउन त ट्राई गरेँ, हात मिलाउन खोजेको मानेन।
मानेन।
एउटा भनाइ छ नि, औँला दियो भने डुडुले मिल्नु खोज्छ भन्छन् नि, त्यस्तै हो यो जात।
मिल्नु खोज्छ भनेर। अनि
औँला दियो भने यसले दियो भने खान्छ।
के को रुख हो यो हेर्नु त? आउनु, म तपाईँको फोटो खिचिदिन्छु यसमा है। यहाँ हल्का फोटो क्लिक गर्छु म यता, एकछिन भएको छैन।
ल ल साथी हो, अघि हामीले तपाईँहरूलाई अब यो टाइगर साइगर अनेक थरीका होइन, वाइट कालो ब्ल्याक चिरपिने देखाइयो।
जाउँ त यो एरियामा।
अब हामी आफ्नै आफ्नै बिरादरीकोमा जाँदैछौँ हामी। अब हाम्रो पुर्खाहरू यहीँबाट आएका अरे भन्ने चाहिँ जानकारी छ हामीलाई होइन, त्यही छ हामीले पाएको पुर्खाको नलेज।
आएको हुन्। नलेज ल हेर्नु यहाँनिर
यहाँ हेर्नुहोस्, अब उफ्रिरहेछन् हाम्रो पुर्खाहरूलाई देखाइदियो। हाम्रो पुर्खाहरू यस्ता थिए।
आम्मामा बाँदर।
बाँदरको हातमा नरिवल भनेको अब कुदिरहेको छ।
दादा स्मेल चाहिँ बास्ना चाहिँ
यहाँ थरी थरीका बाँदरहरू छन्। राई लिम्बूको क्याटेगोरी बेग्लै छ, उता बाहुनको क्याटेगोरी बेग्लै छ, यतातिर बाहुनको रहेछ, यता राई लिम्बूको रहेछ, किनकि बेग्लै बेग्लै छ नि त।
कतातिर अरे? यतातिर चाहिँ हो, बेग्ला बेग्लै छुट्याइदिनु पऱ्यो नि त। के भयो अरे दाइ?
अहिले यो बाँदर देख्दा के याद आयो नि, अलि बाराको याद आयो क्या मलाई, बारा जिल्लाको।
किन बाह्र जिल्लामा के छैन?
यही बाँदरहरू जस्तो होला न त भोट हानेर
ए बाह्र जिल्लामा त्यही भएर भोट नआएको अहिले अब ठिक अरे।
यस्तै बाँदरहरू होला क्या, अलिक बुझ्ने खालका बाँदर पनि धेरै धेरै किसिमका हुन्छ नि त नि।
ऊ दाइ उहाँ हेऱ्यो, रेल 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 आयो, रेल गएको लन्डन।
फेरि यता पठाएछन्
रेलमा चढ्नुपर्छ, जाउँ त्यो पल्लोमा एकछिन।
लु अब यता चिम्पान्जीहरू रहेछन्, एउटै मात्रै रहेछ नि।
अझै चाहियो अरे, अझै चाहियो अरे, मोर मोर।
भुइँको चाहिँ टिपेर खाँदो रहेछ, भुइँको टिपेर खाँदो रहेछ, हातमा दियो भने मात्रै, मान्छे भन्दा बाटो रहेछ।
हँ
अर्कोमा आयो है।
जोडी आयो है। के भयो अरे?
मलाई यिनीहरूको बानी चाहिँ के पऱ्यो भने मन पऱ्यो भने खानेकुरा दिँदाखेरि अब जस्तै मान्छेलाई चाहिँ अब तिमीलाई खानेकुरा दियो भने मैले खोसेर खान्छु नि, यिनीहरूको त्यस्तो हुँदैन रहेछ क्या।
अँ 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 त्यस्तो रहेछ।
हामीभन्दा विद्वान हुँदो रहेछन्, खोसेर खाँदा रहन्छन् क्या।
खोसेर खाएन, जसलाई चाहिँ त्यसले खायो, तर ठुइटेलाई दिएको थियो होला नि त,
जसले चाहिँ त्यसलाई खायो। दुई होइन, एउटालाई उफ्रेको उफ्रेको यत्तिकै तानै तानै छ,
तर जस भाग खोसेर खाएन।
भाग खोसेर खाने चाहिँ गर्दो रहेछ यिनीहरूले।
यो के हो त? अरू एरिया
यिनीहरूलाई खानेकुरा चाहिँ कतिखेर दिन्छ होला नि?
यो तल साइड पर छ क्या ठाउँ।
मुख धोइयो,
मुख पनि धुनुभयो?
मुख धोइयो, पिसाब फेरियो,
रेलमा चढ्ने हो कि लन्डन जाने? लन्डनै भन्न आउँछु रेल देख्ने बित्तिकै त। यहाँनिर यहाँ यस्तै
फेरि देशमा बसे यस्तै आफूको तमासा बनाउँछ।
ल यहाँनिर देख्न सक्नुहुन्छ रेल आउँदैछ है। के फरक पर्दैन नि भिडियो बनाउँदा?
केही फरक पर्दैन, भुइँ पनि चढ्दा हुन्छ।
चढ्दा हुन्छ।
छिरौँ न त अनि यो डाँडामा चढौँ न त, हेरौँ कस्तो छ।
मेरो अनुहार कस्तो रोगामारी लागे जस्तो देखियो।
तपाईँलाई कहाँ देखिनु, कति ह्यान्डसम देखिरहेछ मान्छे। भरे छोरीलाई पठाइदिनु भिडियो बाघको। बाघलाई बोलाउँदै हुन्थ्यो नि होइन, त्यो बाघलाई बोलाउँदै गरेको भिडियो छोरीलाई हालिदिनु है। ए स्केटिङ खेल्ने ठाउँ पो रहेछ होइन, स्केट बोर्ड।
त्यहाँबाट यसरी उफ्रिन्छ नि त। आमामा यस्तो हो नि त नि।
कहाँ उफ्रिन्छ न यस्तो कस्तो अरे?
यहाँबाट सर गयो होइन, यस्तो होला नि त।
अँ अँ
पक्कै पनि पानी पिउने नाली त होइन,
होइन होइन, तर यो आफ्नै प्राइभेट होला नि त। त्यो चक्कले जुत्ताहरू स्केट बोर्डहरू त आफ्नो लिएर आउनु पर्ने होला नि त खेल्नको लागि।
मान्छे त आफ्नै हो। सर कुदाउने तल जाने होइन, फेरि माथि आउँछ, मान्छे जाने।
अँ अन्त दा यतातिर पुरै राम्रो देखिँदैन यार बा।
हेलो गाइस, के गर्नु अब यस्तै हो, यस्तै छ जिन्दगी होइन।
अन्त तलबाट म टिकटकमा हालिदिन्छु।
दिउँसोभरि अब मरुभूमिमा तातो घाममा काम गरे पनि रमदान ईदको बेला यसो छुट्टी पाएको बेला, मौका पाएको बेला यसो हरियाली हेर्नको लागि चाहिँ अल्खोरको यो अल्खोर पार्कमा आउनु होला। धेरै थरी देख्न पाइन्छ,
कस्तो दामी भ्यू आएर हेर्न,
बाँदरहरूदेखि लिएर भालुहरू त छैनन्। अब भालु भन्दाखेरि तपाईँहरू अर्कै नसम्झिनु नि फेरि भालु भन्दा। नेपालीको त भालु सम्झिने बित्तिकै भालु भन्ने बित्तिकै अर्कै सम्झिहाल्छन्।
गाह्रो छ नि।
लायनहरू छन्, टाइगरहरू छन्, हाम्रै बिरादरीका जातहरू छन् यहाँ, बाँदरहरू। ल साथी हो, यस्तै छ
This is Al Khor Park.
अल्खोर पार्कमा।
हेर्नु न यहाँ स्केटिङ खेल्ने राम्रो खेलेको छ होइन म जस्तो।
ए हेर्नुहोस् यसकै ठेगाना टक्क माथिबाट सर्र भुइँमा गयो, भुइँबाट फेरि माथि, अनि माथिबाट फेरि सर्र यतापट्टि भुइँमा, फेरि माथि। खुट्टा भाँच्न मन लाग्छ भने यहाँ आउनुहोस्, सजिलै तरिकाले भाँचिन्छ। ल
मेरो अब फेभरेट ठाउँ है,
फेभरेट केटाहरूको लागि फेभरेट यो जाम यसो एक्सर्साइजको लागि, करतुत देखाउनको लागि।
मेरो लागि
भाइले यहाँ एक दुईवटा करतुत देखाउँछन् अब। ल हरेक किसिमको करतुत देखाउने ठाउँ छ यहाँ।
खोल्दै
ल व्यायाम, यो एउटा व्यायाम भइगयो होइन,
कसरी
हुँदैन पिसाब।
अर्को
यो
के रनिङ
र साथी घुमियो आजको दिन, बेला बेला भयो।
खेल्ने तपाईँ यो एक्सर्साइज गर्ने
यसो कहिलेकाहीँ माइन्ड फ्रेस गराउनुपर्छ विदेशको ठाउँमा, नत्र घरको गनगनले तनाव हुन्छ। टाइममा एउटा त मस्जिद रहेछ, अब यता केटाकेटीको लागि मात्रै रहेछ क्या त, किडन गार्डन भन्ने जस्तो केटाकेटीको लागि अब के खेल्ने कुराहरू। हरियाली यहाँ चाहिँ जोडीहरूको लागि धेरै आनन्द ठाउँ छ यहाँ।
जोडी बाइकहरू पनि आउने ठाउँ रहेछ। यस्तो प्रोहिबिटेड रहेछ, फ्यामिलीको लागि मात्रै भनेर राखेको छ। Hello hello hello. आनन्द छ यहाँ, आउने आराम गर्ने बस्ने। Sorry sorry, okay thank you. Security हुँदा हुँदै तिमी त यस्तै गर्ने। कोर्रा हान्दा होला नि पछाडिको चाकमा फेरि। के चढ्नु र? जिप लाइन हो। ल केटाकेटीहरूको लागि अतियुक्त फिटनेस पनि हुन्छ, एउटा एक किसिमको एक्सर्साइज पनि हुन्छ होइन केटाकेटीलाई।